कारणले यसको टाँका हो यो भएको छ। बन्ध्याकरण पछि चाहिँ यो बिमारी भएर आज मरेछ यो। अनि बन्ध्याकरण गर्ने टिमले पनि अलिकति यसमा कसरी गर्छन् भन्ने कुरालाई अलिकति बन्ध्याकरण गर्दाखेरि अलिकति अब कुकुरलाई बन्ध्याकरण गर्दा त्यसको टाँका बेला बेलामा चेक जाँच गर्नु पऱ्यो। जस्तो पहिला पनि यहाँ लुदो कुकुरको चाहिँ बन्ध्याकरण गर्दाखेरि उनीहरूले अब त्यो गरे, पछि त्यो लुदोले कोट्याउँदाखेरि टाँका चुँडेर त्यसको पनि यहाँ 15 वडामा, 15 नम्बर वडामा त्यो बारेमा पनि अलिकति हाम्रो संस्थासँग अलिकति कुराकानी भएको थियो। त्यसरी बन्ध्याकरण पछि चाहिँ धेरै कुकुरहरूको यहाँ मृत्यु भएको देख्न सकिन्छ। त्यसैले नगरपालिका होस् या वडा होस्, यो बन्ध्याकरण गर्दा पनि अलिकति बन्ध्याकरण गर्दा तिनीहरू ट्रेनिङ प्राप्त हुन् कि होइनन् भन्ने कुराले के नगरपालिकाले यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले यो कुरालाई ध्यान आकर्षण गरौँ र सबैमाझ पुर्याउँ भन्ने कुरा नै हो। आज यसलाई चाहिँ हामी रेस्क्यु गर्दैछौँ।